कैद भएको व्यक्तिलाई त्यसलाई मिचेर होइन दुई चारजनाको अथवा दुई चार लाखको दुई चार हजारको माग भयो भन्दैमा अथवा 25 लाखको सिग्नेचर भयो भन्दैमा त्यसले लगेर गृहमन्त्री भन्ने कुरा आउँदैन। हामीले विधिमा जानै पर्छ। क्रान्ति कस्तो हुन्छ भने एक हदमा क्रान्तिले क्रमभङ्ग गर्छ, तर क्रमभङ्ग गरेको भोलिपल्ट फेरि हामी विधिमा जानै पर्छ कि होइन।
हजुर।
त्यो एउटा दलको एउटा माग, अर्को दलको अर्को माग होइन, त्यो अवस्था भोलि बाबुरामलाई पनि होइन अब एउटा बौद्धिक व्यक्ति, विज्ञ व्यक्ति उहाँलाई भन्ने कुरा आउला है। यसले गर्दा उहाँ छ नि त्यो त लागेको छ होइन, राजनीतिक कुरा आउला।
छ, पक्कै पनि छ। धेरैले हर्क साम्पाङ भने, धेरैले रवि लामिछाने भने प्रधानमन्त्रीकै रूपमा पनि, धेरैले बालेन्द्र शाह भने, धेरैले सुशीला कार्की भने, थुप्रै गुट उपगुट त बन्यो।
अनि अर्को माग आउला, माग आउला, राइट,
अहिले पनि राजा फर्काउन चाहनेहरू पनि हजुर।
अनि त्यो पनि छन् होइन। त्यो त हामी त्यहाँ जानु हुँदैन। लामिछानेज्यूको केस अब छिटै नै निर्दोष छिटो खानुहोस्, म दोषी निर्दोष फैसला होस्, त्यसपछि क्रमशः जानुपर्छ। उहाँलाई हतार, उहाँ दुईपटक प्रधानमन्त्री गृहमन्त्री लिइसक्नु उहाँले हतार जानु, उहाँलाई जनाधिकार पनि दिएको छैन, चौथो ठुलो दल होइन।